ठुलो मम्मीले के ल्याइदिनु भएछ सानोलाई? आमै, तपाईँलाई समाचारहरू है।
के समाचार?
अनि मैले सेवा भन्दाखेरि नानीलाई सेवा भन्नु नभन नमस्ते।
अनि पछाडि
के ल्याइदिनु भयो ठुलो बाबाले? चाहिए गिफ्ट। भेट्यो एकदमै यहाँ ठ्याक्कै मिल्ने। कहाँको? हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि उहाँ हुनुहुन्छ मेरो स्वामी हामी चाहिँ आइसकेको छौँ हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर।
सुजन श्रेष्ठ।
अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। हामी पनि एकदमै व्यस्त छौँ साथीहरू। ए नगर नि त। अनि साथी आज चाहिँ हामी केमा व्यस्त छौँ भनेदेखि काम गर्नुभन्दा अगाडि भ्लग स्टार्ट गरौँ न। मेरो यता यो पनि मेरो कामै, त्यो गर्नुहुन्न कि सुजन?
हमारे यहाँ ऐसा ही होता है।
यहाँ आऊ त एकचोटि, तिम्रो अवतार हेरौँ न। यहाँ आऊ न, अवतार हेरौँ। यहाँ हेर्नु न साथीहरू, सनस्क्रिन लाऊ सुजन, घाममा काम गर्नुभन्दा अगाडि सनस्क्रिन लाऊ मात्रै भनेको थिएँ। यता हेर त, ए यता यता हेर न।
यस्तै हो, यो धेर लाउनु पर्छ भने के अरे मर्दै गरेर लाएको मैले।
अनि सुजनले यति सनस्क्रिन लाए साथीहरू, यति सनस्क्रिन होइन, दुबो यस्तो नहुँदैन कि मम्मी, बालुवामा हुन्छ।
यस्तो कालो माटोमा रोपेको मैले पहिले, हाम्रो पानी नभएर कि हाम्रो
अनि तपाईँले यो बालुवा चाहिँ किन हाल्नुभएको काम नपाएर?
होचो भएर हालिदिएको नि, किन काम नपाएर होइन, होचो भएर।
साथीहरू आजको हाम्रो काम चाहिँ यो साइडमा रहेको छ, यो साइडमा रहेको छ। अनि यो चाहिँ हाम्रो मम्मीको गार्डन हो, टक्कसँगले देख्न सक्नुहुन्छ कस्तो छ।
मेरो गार्डनमा मास्नु आँटेको थियो, मैले नमास भनेको, रहर मात्रै हो, यो दुबो हुँदैन। यहाँ रोपेको त तिमीले खोइ भयो
त्यो उयो भयो नि त नि मम्मी, के अरे डुबो, अहिले मजाले व्यवस्थित भएन।
के भयो, के दुबो?
हुँदैन क्या यहाँ, हुँदै हुँदैन अनि थाहा छ।
एकचोटि योभन्दा राम्रो त गर्न सकिन्छ नि त नि।
यो ठिकै छ नि त।
अँ यो रुख चाहिँ काटिदिउँ बरु, यो रुख चाहिँ काटिदिउँ,
कुन चाहिँ यो चाहिँ काटिदिनु पर्यो।
यो चाहिँ रहेको छ हाम्रो तलको उयो फ्लोर भयो, अनि यो चाहिँ हाम्रो गार्डन भयो, अनि माथि त फुलबारी छँदैछ।
यो सुजनले त बर्बाद गरिदिएछ है।
यो चाहिँ हाम्रो घरको गार्डन, अनि जसमा चाहिँ अब यस्तो यो मम्मीले रोप्नु भएको फुलहरू हो। अब मैले मम्मीको इजाजत बिना गरेँ भनेदेखि भरे मम्मी र मेरो द्वन्द्व हुन्छ कि भन्ने भएर त्यो गरिएन पनि। अनि अहिले पहिले त अब नानीसँग भ्याइँदैन पनि थियो, अब मम्मी आउनुभएको छ, अनि मम्मी आए सँगसँगै चाहिँ हामी यहाँ घरको कामहरू गरौँ भन्दैछु। अनि यो हाम्रो गार्डनलाई चाहिँ अलिकति के गर्ने, यसलाई के अरे सुजन, के हो रेनोभेसन?
काटिदिने। रेनोभेसन।
अब मम्मीले नानी छोड्दैन, तिमीले नानीलाई उयो गरेन। अब म नातिनीलाई एकदम स्याहार गरिदिन्छु। अब जाँदिनँ एक सालसम्म, मेरो नातिनीलाई स्याहार गरिदिन्छु।
गफे हो, हेरौँ कति दिन हुँदो रहेछ। हेरौँ है साथीहरू, यो भिडियो भइरहन्छ कति दिनसम्म रहेछ लु।
हो जान्न अब।
अनि यहाँ चाहिँ साथीहरू के छ भनेदेखि नि, काम पाइनस् बुहारी पाडाको
अब त कहाँ जानुहुन्छ, डेडी नै गइहाल्नुहुन्छ नि।
होइन, मैले पाइहाल्छ नि, क्वार्टर पाउँछ नि, किन डेरी जाँदा जता जता गयो त्यतै त्यतै पाउँछ नि।
खोइ कोही नि है, त्यो त हामीलाई थाहा नभएको कुरा नि हुन सक्दैन है सुजन।
ल एक सालसम्म हो, सोध्नु नि डेरीलाई।
लु है।
एक सालसम्म न सुन न, एक सालसम्म पाइँदैन अरे क्या।
ए
होइन होइन, 4-5 महिनामा पाइहाल्छ क्वार्टर त।
त्यसो भए त मम्मीलाई घर बस्ने बाध्य भएको रहेछ। त्यसो खासमा एउटा उखान टुक्का छ, काम पाइनस् बुहारी पाडाको खैके कना भन्ने जस्तै जस्तै नै भएको छ। अब यहाँ हेर्नु, हुँदा खाँदाको माटो थियो, त्यो माटोलाई मम्मीले पुरेर यो पुरेर बालुवा लाउनु भयो।
होचो भयो नि त, होचो भयो।
अब यो मम्मीले यस्तो गर्नु लाउनु भएको थियो। अब बुहारीको काम चाहिँ यो मम्मीले लगाउनु भएको बालुवालाई निकालेर माटो लगाएर अनि यो गार्डन पनि सट्ट काटेर अनि यहाँ चाहिँ दुबो सट्ट रोप्न मलाई रहर छ। मम्मीले चाहिँ भन्नुहुँदैछ हुँदैन हुँदैन भन्नुहुँदैछ, किनभने मम्मीले अलरेडी पहिले पनि रोप्नु भएको अरे, कति गर्नुभएको अरे, भएन अरे। हजुर
टाढाको लुगाहरू धोएर राख्नु परेन आफूलाई,
पर्यो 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 पर्यो।
त्यहाँबाट धुनु
अनि मम्मीले चाहिँ नगर, तिमीहरूको रहर मात्रै हो, मैले पहिले नै अलरेडी गरेको भन्नुहुँदैछ। अनि एकचोटि के हुन म ट्राई गरौँ भन्दैछु, बा मेरो हातबाट हुन्छ कि भयो भने।
होइन, प्र्याक्टिस गर्ने भए यति गर्नु, यो भत्काएर हो जमिन
लु लु तपाईँ माथि आरामले गर्नु, हामी यहाँ गर्छौँ।
यो हो।
यहाँ हेरौँ साथीहरू, यहाँ चाहिँ आज
यो साँच्चै चाहिँदैन, भत्काइदिनु नि त, इँटा नि काम लाग्छ, यो कामै छैन यहाँ। यो ओगटी नै छ आएछ ठाउँ, राम्रो नि देख्छ भत्काउनु।
सो गाइस अहिले चाहिँ रहेको छ बिफोरमा चाहिँ यस्तो छ, अब आफ्टरमा चाहिँ कस्तो हुन्छ रिजल्ट आउनको लागि चाहिँ अलिक लामो समय नै हुन्छ, किनभने फुलहरू बढ्न पर्यो। अनि त्यही भएर यो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नि यो फुलबारी कम झ्याप्सी अलिकति ज्यादा भयो जस्तो लागिरहेको छ होइन। अनि त्यो भएर यहाँ चाहिँ म सानो सानो फुलहरू रोप्ने अनि दुबो रोप्ने भनेर भनिरहेको छु। अनि यहाँ यस्तो बालुवा छ कि यो सबै बालुवाकै यसमा त न दुबो हुन्छ न के हुन्छ, यो मरुभूमिमा हुने उयो जस्तो छ। अनि यसलाई चाहिँ सबै निकालेर माटोको यहाँको बोक्न पर्ने। मेरो क्यामराम्यान आउनुहोस् त हजुर। यहाँ छ माटो गाइस, सी this माटो यहाँनिर छ। यो माटो पनि हामीले बारीमा लाउन भनेर लिएको, तर खासै खोइ उब्जनी हुन्छ त। यति बोक्न पर्ने साथीहरू यहाँ हेर्नु है। अनि कि साथीहरू मलाई चाहिँ कस्तो लाग्छ भने दुईले एउटै खालको होइन, चेन्ज गरौँ न, डिफ्रेन्ट डिफ्रेन्ट होइन।
हो बुढा पनि चेन्ज गरौँ न त, बुढी पनि चेन्ज गरौँ।
तिमी थालनी गर न, तिमी पहिले पहिला जाऊ त। यता हेर न, काम गर्नुपर्छ बुढा, सनस्क्रिन लाऊ, घामले डढ्छ, स्किन पनि केयर गर्नुपर्छ भनेर भनेको थिएँ। यहाँ हेर्नुहोस् त, यता हेर्नु न, सनस्क्रिन चाहिँ यसरी लाउनुपर्छ है साथीहरू, देख्न सक्नुहुन्छ सनस्क्रिन।
लु नगर,
यता हेर न, हेर न, हेर यता हेर न एकचोटि, हेर न भनेको कस्तो।
हेर्दिनँ।
बिफोर एन्ड आफ्टर गर्नुपर्छ। ओ काट्न थालेँ कि? ओइ फुल काट्न त साह्रै माया लागेर आउँछ मलाई।
फुल होइन यो सुकाइदिनु।
अँ यो पनि काट्ने हो सुजन, काटिहाल त्यो झ्याम्की झ्याम।
यो
अँ काट्ने, तल काट है त्यो।
यहाँ
हो त्यहाँ होइन, अलिक माथि त्यो हाँगा माथि हो त्यहाँ, हो त्यहाँ। अँ काटिदेऊ, माया नगरी।
ल।
ए तासिन्छ हौ, त्यसरी बिग्रिन्छ फुल। बिग्रेन सुजन त्यो। ल लो है काट्यो। ल जा, वाउ सो नाइस। अब यसरी झ्याप्सीहरू फोडो भनेदेखि अलिकति त्यो पनि काट्देऊ, उखाल्देऊ, उख्रिन्छ। त्यस्तो बालुवा छ नि त, धेरै तलसम्म जाँदैन। यहाँ पक्र एकछिन एकछिन सुजन। 1 2 3।
कस्ता कस्ता
यस्तो यहाँ सुन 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 न, बुढाबुढी मिलो भनेदेखि संसार जितिन्छ अरे। आऊ त यस्तो, आऊ त यस्तो,
इस सज्जन को क्या तकलीफ है भाई?
यहाँ आऊ न, यो सँगै गरौँ न। 1 2 3 2 3 जोडा। क्या तिमीसँग मेरो के जोडी नमिलेकै हो कि क्या हो त? यो त भनाइ मात्रै रहेछ साथीहरू, सकिएन। गर अरू केही सहायता लिन पर्यो। यसो त भनाइलाई प्रुफ गरौँ न त भनियो, यहीँ खेल खाइएको छ।
बनाएर त
अँ त आन्टी सम्झाइदिनु त मम्मीलाई। सकिएको नि
नयाँ जेन्जी आएको हो त,
नयाँ जेन्जी। अँ
केटीहरूले गयो अब।
अब मलाई इन्जिनियर भन्नुहुन्छ कि मिस्त्री भन्नुहुन्छ?
मिस्त्री लेबर हो के को मिस्त्री?
कहाँ तिमी चाहिँ लेबर हो नि?
मैले सिकाएकोमा तिमीले काम गरेपछि होइन तिमी काम गर्दैछौ कि म?
ल तिमी चाहिँ लेबर हो। तिमी म यो काम गर्दैछु भनेपछि तिमी हेल्परको काम गर्दैछ भने जो हेल्पर गर्छ त्यो चाहिँ लेबर, अनि जसले चाहिँ बनाउने कामहरू गर्छ, निर्माणको काम गर्छ, त्यसलाई चाहिँ मिस्त्री भन्छन्।
तिम्रो कुरा सुनिहाल्छु नि आयो।
यदि हजुरलाई यो कुरा थाहा छैन भने। अनि गाइस मैले चाहिँ यस्तो प्लानिङ बनाएँ, ठ्याक्क हामीले यो इँटा पनि भयो, अनि यो साइडमा चाहिँ फुलहरू रोप्ने, सानो सानो फुलहरू हुन्छ अथवा प्लान्टहरू हुन्छ, त्यो चाहिँ यो साइडमा रोप्ने। अनि यस्तो भएपछि यो फुलबारी छुट्टै अलिकति छुट्टै जस्तो हुन्छ नि त। अनि
यहाँ चाहिँ के रोप्छु?
ए बाबा फुल भन्दैछु त, फुल
कस्तो फुल?
रोपेपछि थाहा हुन्छ यस्तो फुल भनेर। अहिले त मलाई पनि थाहा छैन कुन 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 फुल रोप्छु भनेर। अनि म चाहिँ हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो भइरहेको छ, एकदमै कष्टकर। अनि म चाहिँ एकदमै दयनीय अवस्थामा पुगिसकेको छु। मेरो हालत एकदमै नाजुक भइसकेको छ। यहाँनिर चाहिँ मेरो पुरा ठेउलाहरू उत्पन्न भइसक्नु भएको छ। विभिन्न प्रकारका ठेउलाहरू उठेर पानी फोका आउने कोसिस गरिराख्नु भएको छ। उहाँहरू पनि एकदमै आफ्नो कर्तव्यमा भाग्नु भएको छैन। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ हेर्नु ल साथी, मैले चाहिँ यो साइडमा चाहिँ मैले यसरी इँटा लगाएर अनि यहाँनिर चाहिँ फुल रोप्ने अनि यता चाहिँ दुबो रोप्ने, जे होस् मेरो प्लानिङ छ, के कस्तो हुन्छ, सक्सेस कस्तो हुन्छ होइन। साथीहरू, यहाँ काम गर्ने क्रममा दाँत भेट्यो, एकदमै खुसी लाग्यो। अब एउटा दाँत चाहिँ यहाँ मेरो बुढाले लाउने डिसाइड गर्यो। कहाँ यता हेर त, यति त होइन, यहाँ ठ्याक्कै मिल्ने नि त रह। यसो गर त, यी गर न, ए
किसिमै देखियो नि। आहा, क्या राम्रो रहेछ।
ठ्याक्कै मिल्ने नि रह।
तिनवटा अझै छ, कसैलाई चाहिन्छ भने मलाई तुरुन्तै सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला, मौकाको फाइदा उठाउनु होला।
ओके।
10 रुपियाँ मात्रै हो एउटाको।
यस्तो मौका बार बार आउँदैन। तपाईँहरूलाई एकदमै सुपथ मूल्यमा हामी वितरण गर्नेछौँ। एउटा चाहिँ सुजनले रिजर्भ गरी गयो। ल साथीहरू, काम कस्तो गर्ने के गर्ने भन्ने आइडिया थिएन, गर्दै गएपछि आइडिया आउँदै जान्छ। मैले चाहिँ यता यस्तो बनाएँ अनि यो साइडमा पनि बनाउनु पर्यो, किनभने यहाँनिर पानी हाम्रोतिर लास्टै ठुलो पानी पर्छ नि त, अनि त्यो पानी पर्दाखेरि चाहिँ माटोहरू बगाएर नलगोस् भनेर चाहिँ मैले यो साइडमा इँटाहरू लगाएर यसरी गर्दैछु। यसरी चाहिँ हाम्रो फुलबारी कार्यक्रम निर्माण भइरहेको छ साथीहरू।
मैले जानी जानी गरेको अरे नेचर हो।
यहाँ देख्न सक्नुहुन्छ, नरिसाउँदा है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँदेखि माटो बोक्दैछौँ। यो माटो चाहिँ हामीले अस्ति झारेको थियौँ बारीमा उयसमा लगाउनुको लागि। अनि यहाँ सुजनले चाहिँ यो तरुल खन्ने जस्तै गरेर खन्दैछ है। देख्न सक्नुहुन्छ यहाँ माटो, यो एक ट्र्याक्टर माटो छ यहाँनिर। अनि यो चाहिँ हामीले एक ट्र्याक्टर होइन दुई ट्र्याक्टर माटो, एक ट्र्याक्टर माटो अस्ति उता बगेर गइसक्यो। खासमा यो दुई ट्र्याक्टर हो, यहाँ यत्तिकै हराएर गइसक्यो क्या साथीहरू, यत्रो यहाँ बोक्न छ। ल साथीहरू, यस्तो भयो, के गर्नु अरे मेरो काम चाहिँ?
नानीलाई आँखामा दबाई हालिदिनु।
एक करोड आनन्दले काम गर्न पनि पाइँदैन। अनि मेरो चाहिँ नानी, अहिले नानीको अब सबैभन्दा इम्पोर्टेन्ट त हेल्थ हो। उसको आँखामा त्यो उयो भइरहेछ नि त, दबाई लाउने बेला भयो, अनि उसलाई दुध पनि खानको लागि जमर्को गरिरहेको छ बिचरा मेरो छोरी माथिदेखि मामु भन्दैछ। हजुर
कालो माटो निकालेको।
हजुर हजुर, रमित हेर्नुहुँदैछ। अजालाई पनि आज एकदम राम्रो टाइम पास भइरहेको छ। यहाँ नातिनी बुहारी र नातिले धमाधम काम गरेको देखेर तपाईँ के हर्षित हुनुहुन्छ?
हजुर,
नातिनी बुहारी र नातिले काम गरेको देखेर के तपाईँ हर्षित हुनुहुन्छ? अत्याधिक। भन्नु न।
हौ, अलिक साह्रो।
अलिक साह्रो।
ए मरिलो हुँदा ठिकै छ, यस्तो ढिलो आउने
यता पनि ढोकिदिए।
के नु भाग्यमानी, भाग्यमानी के नुमाले?
ढिलो होइन, ढिलो आयो नि कस्तो।
कोसीले ठुलो कुरा होइन क्या, उयो साथ ठुलो कुरा हो क्या।
आमा सात ठुलो कुरा हो।
म बिजी थिएँ नि त हौ।
ठुलो नकराउ, कस्तो बिजी होइन, 4 दिन लाग्यो प्लेन चढेर आउनु।
कस्तो बिजी, यत्रो दिन श्रीमानजी बिरामी भए।
टिकट अहिले यस्तो नि त सुन्दा टिकट पाएको छैन कि प्लेनको, अनि त्यही भएर उसले उयो इन्धन
ए फ्यु उयो भएको छ नि
नानीको प्रोग्राम थियो हौ।
होइन?
अन्त के अरे डान्स मास्टर।
साथीहरू देश विदेशदेखि आइसक्नुभयो सबैजना, उहाँ पारी वारिपारीदेखि आउनुभएको छ।
हेलो नमस्ते।
यहाँ नजिकैको मेरो देउरानी भनेको त के तिमीले नाकको रूप धारण गरेको हो?
होइन हौ दिदी, नानीको स्कुलमा 3 दिनको प्रोग्राम थियो नि त, अनि त्यही भएर एकदम बिजी थिएँ क्या म।
मैले बुझ्छु, तर मैले जस्ट त्यत्तिकै मात्रै भनेको।
म म्यासेज गरिरहेको छु नि त हौ, नानी पनि के छ कसो छ भनेर।
मैले प्यारेन्ट्स डे हो कि के भएको नानीको?
हिजोसम्म थियो, हिजो बेलुका 5 बजीतिर त आएको म घर, अनि फेरि अनि आएर खानासाना पकाएर अनि भोलि सोमबार चाहिँ जानु पऱ्यो भनेर अनि म आएको नानीलाई भेट्नु।
प्यारेन्ट्स डे लो है।
तर नानी
भएको दाँत पनि अहिले म साथीहरू होइन। अनि यहाँ हेर्नु न, अनि हामीले अब घरहरू सिगाट सागाट गऱ्यौँ, घर मेन्टेन गरिरहेको छौँ होइन, यताउति गरिरहेको छौँ। अब आफूलाई मेन्टेन गर्न चाहिँ यो बिर्से जस्तो भइरहेछ। मैले साथीहरू अहिले क्रिमहरू लगाएर अलिअलि
लौ मेन्टेन गर्ने खर्च 50 रुपियाँ चाहिँ गाडीको भाडा।
ढोक्छु, खै पैसा दिएपछि त ढोक्नुपर्छ भन्ने सिकेँ। खै तिमीले कति?
मेरो त्यति नै छोरा मान्छेलाई धेरै चाहिँदैन, छोरा मान्छे भने कपाल काट सक्यो।
अँ है। अनि साथीहरू कि म ओए नुमा सुजनलाई मैले कपाल पाल भनेको क्या, कस्तो देखिन्छ, किन जहिले केही लुक्छ कपाल पालेर यस्तो गरेर यहाँ यस्तो गर्ने कि
के गर्नु?
ए एकचोटि लामो पाल्नु न
अँ कस्तो देख्छ क्या
म त त्यत्रै कपालहरू खसखस भएर
तर होइन, तपाईँको सानो टाउको चाहिँ सुहाउँदैन,
हो यस्तो।
पाउँदैन क्या। मेरो कपाल पनि त्यस्तो खाले छैन क्या।
मैले चाहिँ भनेको कि उसलाई हुन्छ क्या सुजन, त्यो
तर पालो भने हुन्छ, पालो भने चाहिँ हुन्छ।
कलर सलर उयो पाउडरहरू लाउनु पर्छ मैले।
तिमीले कहिले होइन सुजन, तिमीले त्यो कहिले पनि गर,
म नपाल्ने, म गुन्डा, मलाई मनपर्ने गुन्डा जस्तो फिल आउँछ मलाई त।
मलाई त्यो गुन्डाको बुढी हुनु छ नि त, मलाई त्यो गुन्डाको बुढी हुनु छ नि त
ऐसा मत करो मेरी जान।
होइन, कस्तो हुन्छ गुन्डावाला फिल आउँछ।
मलाई गुन्डावाला फिल आउँछ।
साथीहरू मैले चाहिँ क्या अब किन एउटै लुक्सहरू गरिराख्ने होइन, अब घरको डेकोरेसनहरू त चेन्ज गरिन्छ, यताउति गरिन्छ भने मान्छेलाई पनि कहिले काहीँ यसो गरौँ न होइन। म पहिले कपाल यता आदि यति झार्थेँ, अब अहिले पुरै यस्तो गर्छु होइन। अब तिमी पनि अहिले कपाल सधैँ काट्छौ, अब उयो गर के भन्छ पालेर होइन, चट्ट यस्तो जगल्टे भएर यस्तो क्या
म त मन गर्दैन, मैले कपाल अहिले हेयर स्टाइल त चेन्ज गरेको छुइनँ।
यो सुजनलाई कि साथीहरू जिन्दगीमा मैले उसलाई जस्तो भेटेको स्टिल अहिलेसम्म त्यस्तै छ कि हेयर स्टाइल होइन, अनि कहिल्यै चेन्ज गरेको छैन।
कपाल
अनि उसलाई चाहिँ यहाँ आउँदा कपाल काटेन भनेदेखि चाहिँ कस्तो फिल हुन्छ अरे तिमीलाई?
उकुस मुकुस अनि कस्तो अनुहारै नहोला,
नराम्रो जस्तो लाग्छ अरे।
नराम्रो जस्तो लाग्छ, मोटे जस्तो फिल हुन्छ।
अनि सुजन पनि उसको लुक्स चेन्ज गर्नुको लागि जाने। अनि साथीहरू मेरो चाहिँ यहाँ हेर्नु थ्रेडिङ पनि गरिरहेको छुइनँ, छैन क्या होइन, ए नेलहरू त कुरै नगरे यस्ता छ हालत होइन। अनि आज चाहिँ यसो अलिकति टाइम निकालेर होइन, अनि मेरो कपाल देख्न सक्नुहुन्छ, दिस कपाल हजुरहरूले चाहिँ नकाट, कपाल चाहिँ नकाट्नु है प्लिज भन्दै भन्नुहुन्छ होइन।
हो
कपाल मेरो कपाल एकदमै तपाईँहरूले मन पराइदिनुहुन्छ, तर म यो कपाल चाहिँ कहिले पनि के गर्न सक्दिनँ त, छोडेर हिँड्न सक्दिनँ। अनि अब नकाट त भन्नुहुन्छ, हेर्नु न अब गर्मी लाग्यो होइन, अनि सकिन्न, अनि अलिअलि काटौँ भनेर भनिरहेको छु साथीहरू। अनि यहाँ नुमा पनि जाने अरे थ्रेडिङ गर्नको लागि, अनि मलाई साथी पनि भयो जाऊँ न त भन्दैछु। हेर्नु न यो कपाल
तपाईँको कपाल त यस्तो हेभी छ। यो के यो मेरो छ नि जुन यो कपाल यति नै छ, यो र यी यति ट्याक्कै दिदीको यो भनेपछि अब यस्तो यस्तो कतिवटा होला त, एउटा दुईटा
दिदी।
लु यस्तो धेरै पनि छैन क्या।
तिनवटा,
नानी भएपछि नानीलाई दुध खुवाउनु उयो भएपछि झर्छ भन्नुहुन्थ्यो, त्यो पनि झरेन, त्यस्तो पनि भएन। अनि अब अलिकति
नझर्नेको झर्दैन नि त।
अनि अलिकति हल्का आफूलाई पनि होइन। अनि साथीहरू होइन, अब मैले घरहरू सिकट सागट अस्तिदेखि गरे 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 अब त्यो छ। अनि आफूलाई चाहिँ सिकट सागट छैन हौ, आफ्नो चाहिँ मेन्टेन छैन, आफ्नो लागि त टाइमै छैन हो।
हामी यो नानीको आमा भइसकेपछि चाहिँ आफूले आफूलाई टाइमै दिन बिर्सिन्छौँ क्या।
हो यो चाहिँ रियल रहेछ नि। तर आज चाहिँ 10 काम छोडेर भयो भने आफूलाई यसो टाइम दिउँ भनेर चाहिँ म थ्रेडिङहरू गर्नुको लागि जाँदैछु, कपालहरू काट्नको लागि। लु साथीहरू म बाहिर जाने भनेर म रेडी भएको मान्छे, अनि म चाहिँ मेरो नजाने परेँ, यहाँ मुखसुख धोएर यी फ्रेस भएर पो बस्न लागेँ। यहाँ हेर्नु न एक्कासी होइन, मलाई गर्मी चढे सँगसँगै त्यस्तो अनुहारमा क्रिमहरू लगाउनु यस्तो यस्तो मलाई कस्तो भारी लाग्छ। त्यसै पनि आज म यहाँ थाकिरहेको छु, गलिरहेको छु, अनि भक्क एकछिन कस्तो निन्द्रा पनि लागे जस्तो भइरहेछ साथीहरू। अनि साथीहरू अहिले चाहिँ ठ्याक्कै नानाले फोन पनि गर्नुभयो, अनि नाना र भेना आउनु हुँदैछ नानीलाई भेट्नको लागि। अनि खासमा चाहिँ नानाले अस्ति नै हामी हस्पिटल भएको बेलै नानाले कता छ के छ हामी आउँछौँ भनेर भनिराख्नु भएको थियो। अनि ठ्याक्क मैले चाहिँ त्यतिखेर भिडियोहरू अलिक ढिलो हालेँ नि त, तपाईँहरूलाई थाहा पनि छ मैले दुई दुई दिन भ्लगहरू पनि हालिनँ। अनि हस्पिटलमा नानी भएपछि सँगसँगै अब मैले त भ्लगहरू हालिनँ होइन, अनि पछि हालेको थिएँ। अनि नानाले पछि थाहा पाउनुभयो त्यतिखेर। अनि हामी नाना भेना हामी हस्पिटलतिरै आउँछौँ भन्नुहुँदै थियो। अनि ठ्याक्क हाम्रो डिस्चार्ज हुने दिन थियो, अनि फेरि हिजो आउने भन्नुभएको थियो। हिजो नाना पनि उता आमा बिरामी भएर अनि आउनु भएन। अनि अहिले ठ्याक्क फोन गर्नुभएको थियो नानाले। सो तर नाना कति बजी आउँछु भन्नुभएको थियो, अहिले 3-4 बजी आउँछु भनेर भन्नुभएको छ। तर नाना आउनुहुन्न 3-4 बजी, मलाई थाहा छ। नाना ढिलै आउनुहुन्छ, बेलुकै आउनुहुन्छ। किनभने सानो फेरि ढोक्देऊ त, ठुलो मम्मीलाई ढोकिदिनु त, हिना गरिदिनु त,
देव पनि खुट्टा टेक्यो बाबा।
टेक्दै नटेक्ने।
कसरी हाँस्नुहुन्छ ठुलो मम्मी भनिदेऊ त, भनिदेऊ त।
होइन, अलिक त लट्टेको छ पहिलेभन्दा त।
पहिलाभन्दा त लट्टिएको छ नि। कहाँ बाठिना बाठी थियो नि, हेर न उसले हेरेको यस्तो तपाईँलाई।
सानो ढोगिदेऊ न।
कसले क्या भेनाको होइन, यो दारीहरू देखेको छैन उसले, सबै यहाँ उसको बाउ बाजे सबै चिप्लो चिप्लो देखेको, अनि तपाईँ भए यो कालो मास्क लाएर आएको जस्तो देखेर। हेर्दा पनि।
यहाँ त ठुलो मम्मीले अब
ल्याइदिनु भयो।
बेबी
नि ठुलो मम्मीले के ल्याइदिनु भएछ सानुलाई गेट वेल सुन भनेर।
हेर्नु न, यस्तो बग्ने खालको ल्याउनु पर्छ भनेको त।
हिँडा गर्दा त हात दिने त्यसरी होइन, त्यसरी होइन,
हिना गर्दिनँ सानो। हिना आऊ।
आमै,
त्यसो गरेन, त्यसो गरेन थाहा जस्तो लाग्छ कि अन्त
अब यता ठुलो बाबालाई देखाउनु त मम्मी।
भयो
लगाइरहेछ कि बिमारी भएर फेरि जाला है।
भयो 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 भयो
पहिले पहिले त मान्थ्यौ त नि, अहिले चाहिँ आमै।
भएपछि बुझ्ने भएपछि मात्रै हिँडा गर्छन्।
ठुलो काकाको दारी नै मन पर्थ्यो क्या पहिला त होइन, तानेर खेलाएर गर्ने।
अँ, तानेर खेलाएर गर्ने।
यो सुत्ने पनि रहेछ नि।
अनि अहिले चाहिँ तिमीलाई उसलाई निन्द्रा पनि लागिरहेछ किन होइन?
निन्द्रा लाग्यो हाई गर्दैछ क्या।
लु हिँड त, हिँड त,
लु हामी त भेट पो भयो त फेरि दिदी
अन्त नमस्ते
हिँड त। लु हाम्रो नातिनी त
बहिनी।
सेवा नानीको सब्सक्राइबरहरू सम्पूर्ण फ्यामिलीहरूलाई मेरो फेरि एकचोटि न्यानो
खुट्टै नटेक्ने भयो त।
अभिवादन भेनालाई पनि यता मेरो भ्लगमा सेवा सेवा।
अभिवादन। सेवा भन्नु न, सेवा भन्नु न, कस्तो नसुहाएको नि भेनालाई, हेर्नु न, भन्नु त।
सेवा भन्दा सुहाएन नि, अब नमस्ते भन्दा सुहाउँछ नि।
अब राइनीको अलिकति
हाउवा सेवा भन्नुपर्छ भन्नु त बुढा। तालिम अहिले भन्नु न, सिक्नु न पहिला।
होइन होइन, भेनालाई बिचरा
हो, भुइँसुरी सेवा राईको ज्वाइँ भएपछि त त्यस्तो।
किनभने अलिक अप्ठ्यारै हुँदो रहेछ क्या पहिले भन्नु हामीलाई।
जाने नि
हजुर होइन, हामी उहाँहरूको संस्कार संस्कृतिमा भिजिसकेपछि अलिकति उहाँहरू पनि आउनुपर्छ नि त।
अलिअलि सिकिदिए, त्यस्तो सधैँ गर्नुपर्छ भन्ने होइन, यसो कहिलेकाहीँ हाम्रो मन राखिदिनुको लागि होइन। संस्कार त अब उतैकै सिक्न पर्यो नि हामीले नि।
हामी त भिजिसकेको नि, रुझिसकेको, खाइसकेको हामीले के हो कि होइन भन्नु त?
भिजिसक्यो रुझ, तर उहाँहरू चाहिँ रुच्न पर्दैन, यसो हाम्रो मनको लागि यसो भनिदिए ठुलो कुरा लाग्छ।
हो भन्ने हो, हो भन्ने
खुसी होइन, मक्छ हो नि त,
हजुर हजुर।
पानी पर्न आँट्यो
त्यही भएर
नानाले पहिलोचोटि रेकर्ड तोड्नुभयो है साथीहरू। हेर्न हाम्रो नाना यस्तो हुनुहुन्छ कि 10 बजी भन्नुभयो भने नानाको 1 बजेकै हुन्छ, 1 बजेकै हुन्छ, 1 बजी नत्र 12 त्यस्तो भएकै हुन्छ।
आउने टाइम।
अनि नानाले के भन्नुभयो भनेदेखि खासमा हिजो आउने भन्नुभएको थियो नाना, पुकुलाई यसो अब हामी नजिकै छौँ, नजिक भन्दा नि अब
हजुर होइन, खासमा चाहिँ म अस्तिको दिनै आउने भनेको, तर नानीहरू डिस्चार्ज भएर आउँदै हुनुहुँदो रहेछ होइन, अनि त्यो भएर चाहिँ ल घरमै अब राति आउँदै हुनुहुँदो रहेछ, फेरि हाम्रो हिँड्ने तालमेल राति नै, अनि त्यो भएर चाहिँ हिजो आउने भनेको हिजो पनि फेरि हाम्रो सासु आमा चाहिँ इमर्जेन्सीमा लानु पऱ्यो क्या, ग्यास्ट्रिक भएछ, बुढाबुढी मान्छे त्यस्तै हो होइन, अनि अत्ताली गयौँ नि त हाम्रो त, अनि भेना कुदिहाल्नु भयो, अनि त्यो भएर चाहिँ अनि फेरि आज पोस्टपोन गरेको, आज नानी म आउँछु है भनेर भनेको, बेलुका आउँछु भने दुःख गर्छ कि के खानेकुरा बनाउँछ, अनि मैले चाहिँ बेलुका आउँछु भनेर अनि अहिले आइहालेको नि त,
हस्पिटलमा आउँदै थियौँ। हजुर आमा हजुर हजुर होइन मान्छे त मैले चाहिँ नाना 3-4 बजी आउँछु भनेपछि नानाहरूको पसलहरू छ 7 बज्छ नै, आरामले गर्छु भनेर भर्खर बजार गएर आएको थिएँ साथीहरू। अब बेलुका खानाहरू खाऊँ यतै सँगै भनेर भनेको भरे नाना आज चाहिँ ठ्याक्कै टाइमभन्दा अगाडि, मलाई दिनुभएको टाइमभन्दा अगाडि नै रेकर्डै तोड्नुभयो।
तोडिदिएको मैले। होइन यस्तो नानीहरू, नानी घरमा दुःख, ए बच्चा बिमारी छ अनि दुःख नगरोस् नानीको आमा भनेर चाहिँ मैले चाहिँ खानेकुराहरू केही नगर्नु है, केही नगर्नु भनेको, झन् गर्नु है भनेको सुनेछ नि,
होइन होइन, त्यस्तो के को दुःख, त्यस्तो होइन त, त्यस्तो होइन, तपाईँहरूले चाहिँ दुःख पाउनुहुन्छ नि हौ छोरीहरू है।
नानी भएर, नानी भएर।
नानीको माया साँच्ची यस्तो हुँदो रहेछ नि।
अनि
यहाँ सुन्नु है, म हिजो निनीहरू आउनु भएको थियो होइन, हामी बिरामी हुन्छौँ कति के हुन्छौँ, अह त्यस्तो हुँदैन होइन।
वास्ता हुँदैन हो त नि।
तर निनीहरू पनि हिजो आउनुभएको थियो क्या सबैजना। अब कति निनीहरू टाढो टाढो हुनुहुन्छ अलि होइन, तर यताउति हुनुभएको निनीहरू चाहिँ सबैजना आउनुभएको थियो क्या। अनि मलाई त्यो सबैजनाले त्यो उयो गर्नुभयो क्या, भनेपछि नानीको माया चाहिँ यस्तो हुँदो रहेछ है भन्ने।
नानीले गरेर नै हो, बिचरा याद छ भन्नु जान्दैन नि, के भयो कसो भयो भन्ने पिर चाहिँ हुन्छ क्या, कति पिर हुन्छ नि त। अब नानी भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने एउटा नानीको आमा भइसकेपछि त्यो मनले नै मै अब आफ्नो आँखा अगाडि त्यो यत्रोदेखि देखेको बच्चा होइन, अनि हस्पिटल त्यत्रो दिन राख्नु, फेरि कस्तो थाहा नदिएको कि तिमीहरूले?
हजुर। मैले यस्तो गरेँ क्या, भिडियो पनि अलिक ढिलो हालेँ, अनि अब 2 दिन पछाडि बादमा हालेँ नि त भिडियो पनि, भ्लग पनि त्यस्तो गरेँ।
अनि यसो त्यो ऱ्यान्डमली अब त्यस्तो भ्लग गर्ने एकदम त्यो पनि भएन, ध्यान पनि भएन।
त्यस्तो सिचुएसन पनि भएन।
अनि मैले कतै सोसियल मिडियामा पनि केही त्यो हालिनँ पनि गरिनँ पनि होइन। अनि एकैचोटि त्यो भएको हुनाले अब तपाईँहरूलाई पछि थाहा भयो क्या।
म त एक हप्तापछि एडमिट भइसकेपछि उनीहरूले डिस्चार्ज गरिसकेपछि पो होइन, त्यही दिन थाहा पाएको नि।
हजुर।
त्यही दिन म चाहिँ राति नै जानु पर्यो भनेको, तर त्यही दिन चाहिँ उनीहरू डिस्चार्ज भएर आउँदै रहेछ क्या। अनि त्यही भएर चाहिँ नि
अनि नानाले चाहिँ ठ्याक्क थाहा पाउनु बित्तिकै कता हो के हो भन्नुहुँदै थियो, हामी आउँदैछौँ है नाना ठिक भएर भन्यो। अहिले त घटेर है,
यत्रो भएछ अन्त अनि
घटेर पुग्लुक पुग्लुकको थियो, घटेर अलिक यत्रो भएको छ। अनि त्यसलाई यसो फुकफाक अब हेर न ऊ बोजूसँगै अजीसँगै।
बोजू होइन बाजी।
हजुर
होइन मम्मी, तर अलिअलि तपाईँले हिजो मैले भिडियोमा हालेको थिएँ नि सेवा भनेको थिएँ होइन, अनि यो चाहिँ तपाईँलाई समाचार अरे है।
के समाचार?
अनि मैले सेवा भन्दाखेरि नानीलाई सेवा भन्नु नभन नमस्ते भन्नुभएको थियो नि, अनि नभन्नु अरे, यो चाहिँ समाचार भनिदिनु मम्मीलाई भन्नुहुन्थ्यो किन
होइन नि, यस्तो नि पहिले जो जो लोपा अनि पछाडि मात्रै सेवा।
होइन? अब अहिले अलिअलि
होइन, पहिले त नानीलाई त्यही सिकाउनु पर्छ हाम्रो त।
त्यो त सिकिहाल्छ कि अनि
त्यो पनि सिकिहाल्छ नि पछि, त्यो पनि सिक्छ नि।
होइन।
सिक्छ, माया लावाली सिकिहाल्छ।
पहिले दुईतिरै सिकिहाल्छ नि।
र यो चाहिँ भनिदिनु
पहिले संस्कार चाहिँ हाम्रै सिकाउनु पर्छ है, अनि मात्रै पछि।
होइन, यो चाहिँ मम्मीलाई सुनाइदिनु है, यो चाहिँ भनिदिनु भन्नुहुँदै थियो कि।
ए मम्मीले जानिहालेको छ त्यो कुरा, समाचार सुनाउनै पर्दैन।
तर हाम्रो मम्मीलाई चाहिँ अब यसको आमा पनि रैनी भयो, नेवारको भन्दा पनि राई पो बढी सिकिहाल्छ कि भनेर मम्मीले टेन्सन।
होइन, त्यस्तो छैन छैन छैन,
अलिकति
अनि दुइटै कल्चर सिकाउनु पर्छ है नानीहरूलाई।
सिक्नु त दुइटै पर्छ कि, तर पहिले जो जो लोपा हो।
लु जोजोलोपा सिकाउनु मम्मी, जोजोलोपा।
तिमीले सिकाइहालेछौ अहिले, के अरे नमस्कार गऱ्यो भने नि गर्दिनँ, पहिले सेवा भनेर मात्रै यसो गर्छु अनि
अनि हिना गर्छ नि त नि नेवारको भइगयो त नि होइन, दुइटै।
भइगयो त। अनि
दुइटै।
दुइटैको मन राखिहाल्छ छोरीले।
दुई होइन होइन र भइहाल्छ नि त्यो त।
तर हाम्रो मम्मीले चाहिँ अलिकति अनसेक्योर फिल गर्नुभएको हो कि जस्तो महसुस भयो अरे मम्मी।
ए होइन, त्यो तपाईँ
होइन होइन होइन
हो मैले जानिसकेको छु, म त्यत्तिकै बुझिहाल्छु अन्तर्वार्ता।
होइन, त्यो नराम्रो तरिकाले भन्नुभएको।
होइन, त्यो मैले पनि नराम्रो तरिकाले भनेको होइन।
उहाँहरूले चाहिँ मम्मीले त्यसो भन्नुहुँदै थियो, तर त्यही हो।
मैले त्यसरी उता नमस्कार भन्यो भने बुझ्दिनँ नि त।
सेवा छोरी सेवा।
मैले अस्ति आएर कि नमस्कार गर भनेको त गरिनँ, सेवा भनेको त हत्त यसो गरिदिरहेछु।
अनि मम्मीको चित्त दुखिहाल्यो।
होइन, त्यस्तो त छैन छैन
होइन।
यस्तो अब छोरी हो नि त, त्यही भएर सबै छोरी न छोरा सबैतिरको कल्चरहरूलाई रेस्पेक्ट गरेर लैजाओस् होइन, त्यो नै हो नि।
छैन। दुईतिरै सिक्नुपर्छ कि।
सिक्ने सिकाउने भनेकै पहिलो पाठशाला भनेकै बच्चाको आमा हो नि त, त्यही भएर आमाले
आमा हो।
छोरो आमासित जान्छ, छोरा चाहिँ बाउसित जान्छ।
अब फेरि
हाम्रो बाबुको चाहिँ के छ? बाबुको चाहिँ
होइन, सिकायो भने दुईतिरै जान्छ।
मेरो बाबुको त ठ्याक्कै उसको बाउ सबै गुणगान रङ रूप सबै सबै
म ल्याइदिन्छु ल।
अनुहार सबै
सबै अनुहार सबै सबै हो भन।
होइन, तर बाबुले नि त साकेलाहरू कति मजाले नाच्नुहुन्छ। बाबुले साकेला नाच्दाखेरि अथवा कति उयोहरू गर्दाखेरि त्यो फेटाहरू लाउँदाखेरि त्यो मतलब ठ्याक्कै राई जस्तै ठ्याक्कै।
त्यो चाहिँ हो। बाबु चाहिँ अब यस्तो क्या सबै कल्चरसँग रुझेर भिजेर होला कि।
हजुर।
अब जस्तै खानाहरूको के पो हुन्छ हाम्रो ईदमा पनि उसले टोपीहरू लगाएर गाम्छाहरू लगाएर लगिदिन्छ कि उसको साथीहरूको घरमा होइन। अनि हरेक कुराहरू चाहिँ उसले चाहिँ त उसको बाउसँग हिँडेर सिकेर होला सबैलाई एकै तरिकाले लान्छ कि उसले चाहिँ।
मलाई त्यो सबै संस्कारलाई चाहिँ रेस्पेक्ट,
मेरो साकेला पनि नाचिदिन्छ होइन, अनि म त्यतिकै खुसी भइहाल्छु।
सबै संस्कारलाई रेस्पेक्ट गरेको राम्रो होइन।
हजुर, इन्टरकास्ट भएर होइन हाम्रो यस्तो यस्तो कुराहरू भयो, अब अन्यथा नलिदिनु होला, नआएको कुराहरू चाहिँ हजुरहरूले सिकाइदिनु होला होइन।
त्यही हो। खाजाहरू नलिनु होला, सिकाइदिनुहुन्छ उहाँहरूले।
त्यही हो।
जस्तै अब ओइ पानी असिना पानी पर्छ है क्या हो नाना, लु हो र हाम्रोतिर चाहिँ असिना पानी
तर हिजो घरमा पऱ्यो त असिना पानी कहाँ परेन, म घरबाट निस्किँदाखेरि बादल
होइन नाना, यहाँदेखि अलिक माथि पनि असिना पानी परेको अरे, हाम्रोतिर चाहिँ छैन।
घरमा पऱ्यो
मेरो कुकुर
बहिनीले बोलाउँदैछ।
यहाँ बस। ओइ असिना पानी पर्छ कि के हो साथीहरू? आमामामामामा, ओहो बडा आउनु है मास्टर, राम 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 राम। ओ है ल, ओ my God, Ram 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 Ram. Sudan ल्याउ न टिपेर, ओइ टिपेर ल्याउ न, ल्याउ न पल, यहाँ ल्याउ त। लो आम्बो।
बुढो खानेकुरा आयो। आमै नमस्ते नानी, राम राम राम।
जिम गर्ने मान्छेहरू अब हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क नखाने, अब यस्तै डाइट खाऊँ होइन?
हामीले मात्रै हो।
होइन, म पनि ल्याउँछु हामीलाई अनि।
यस्तो कहाँ होइन साथीहरू, कस्तो हुन्छ भने नि नेवारको घरमा 56 भोग पाक्छ अरे कि कस्तो पो होइन, व्यञ्जन 56 व्यञ्जन होइन।
खोइ कति भोज पाक्छ, तर आफू त राईकै छोरी परे नाना, अलिक त्यस्तो
राईकै छोरी परे पनि यहाँ हेर्नुहोस् न साथीहरू, राम खाने डिसहरू। यो के हो? चिकन।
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 त्यस्तो होइन।
अनि यो मेरो फेभरेट काँक्रा र आलुको अचार, मटर। ओ my God, यो त उयो होला हौ, छोइरा हो, भुटन।
होइन, भुटान।
अनि यो आलु, अनि यो चिउरा, अनि यो हाम्रो सुन्ता पनि पुरा श्रेष्ठको घरमा भिजेछ हौ।
लगभग भिजिसकिन्।
आधा उति डिस त बनाउनु थालिसकेछ उसले।
के ल्याइदिनु भयो ठुलो बाबाले? चाहिएन? बेबी ल्याइदिनु भएछ नि त ठुलो बाबाले।
ल पक्र
पक्ड पक्रिनु न, thank you भनिदेऊ न त। लु नपक्ड, thank you भनिदेऊ ठुलो बाबालाई। हुन गरिदेऊ त एकचोटि, हिँड गरिदेऊ त, हिँड गर्ने।
ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ।
आमै
मागेको 3 घन्टामा।
बच्चा नि। लु ऊ सेवा पनि गर्दै छोरी, सेवा ठुलो बाबालाई
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते गरिदिनु न, गरिदिनु न, नमस्ते गरिदिनु न,
सेवा यस्तो
अब उसले एउटा गरेपछि अर्को छैन।
सेवा गरिदिनु, सेवा सेवा सेवा।
मन नलागी नलागी।
बल्ल हाँसो।
ल उयो राख ल।
ल thank you भनिदिनु। यति राम्रो ल्याइदिनु भएकोमा thank you. खोइ thank you गरेको तिमीले? Thank you गर ठुलो बाबालाई, thank you गर।
Handshake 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 गरे।
handshake, handshake, handshake. ल अब thank you पनि गर्दिनँ। Thank you कसरी गर्छ छोरीले?
हात यसो गरी
Thank you
मन नलागी नलागी।
सानो। Thank you.
अनि मात्रै आउनु।
यो त के पो, के भन्छ?
आमा जानु।
किटी, हेलो किटी।
किटी, किटी होइन? आम्मै कति राम्रो ल्याइदिनु भएछ। खोइ thank you गरिन है छोरीले, thank you गरिदियो।
गरिदेऊ गरिदेऊ अनि मात्रै आउनु।
अँ thank you.
अनि डुली डुली जाने।
अँ अनि डुली डुली राम्रो राम्रो भयो।
अब एकचोटिमा भयो, अब दोबारा गर्दिनँ।
अँ दोबारा गर्दिनँ फेरि, नगर्ने।
ए एकचोटि
अनि उसले क्यामेरा भयो भने हतापत्ता गर्दिनँ फेरि, भिडियो खिचिरहेको छ भनेपछि।
ए
यस्तो चाहिँ
च्यान्छ।
भिडियो छ भने एक्टिङै गर्दिनँ।
पुरै
अझैको नातिनी।
डिम भइहाल्छ।
कहाँ चढे कि?
अबे चकचक।
अब चिनी नि त त्यहाँ, अनि
ल कति मजाले
पहिले पहिले त भेडालाई दारीमा पक्रेर तानेर यसो गर्थेँ।
सानै थिएँ नि त।
अँ
सानो अलिअलि ज्ञान
अब झर्नु सक्यो।
ज्ञान पऱ्यो।
अब बुझ्ने भयो, बुझ्ने भयो नि त।
अब
अब लड्छ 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 लड्छ।
लु नाना, लु भेना, लु बाई, बिस्तारै जानु होला।
ल ल नानीको सब्सक्राइबर फ्यामिलीहरूलाई पनि tata, bye bye, good night.
Good night.
ल।
ओए ओए कत्रो हावा आएको। आमामामामामामा। ला ओए के हो यस्तो? आमामामामा सुजन, ओए ओ मलाई डर लाग्यो सुजन, जाम जाम जाम, होस् छोडिदेऊ सुन, छोडिदेऊ छोडिदेऊ, उसो उसो उसो, आऊ आऊ आऊ, होस् डर लाग्यो। आमा ओए सुजन म त लडाएँ, सुजन म त लडाएँ। ओए आउँदा सुजन, म त डर लाग्यो, होस् छोडिदेऊ, लडे पनि लड। हँ ला सबै लडेछ नि।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
मारिदिन्छु ला, लडिसकेछ आउँदा आउँदै। यहाँ लडो यी। लु यतिकै छोड्दै छोड्दै होस्, यहीँ होस्, यहीँ होस्, लडोस्। पुदिना निकाल त उतो गमलाहरू। राम साथीहरू हेर्नु न कस्तो हावा हुरी, कस्तो डेन्जर, डर लाग्दो। राम म त मरेँ नि। आज चाहिँ त्यहाँ खन्नु होइन, तल धारा नि त लड्छ,
लड्दैन, झार्दैछ।
कस्तो डर लाग्यो, म त तर्सेँ। राम ढोका छुनु। हेट। ल के हो, उडाएर लग्यो नि होइन? के भयो? गमला लडेछ नि होइन? के भयो यहाँ खाँदै गर? कहाँको कहाँको?
कहाँ?
यहाँ।
यहाँ खोल्नु त।
कसले खोलेको यहाँ? अहिले भर्खर म तल झरेँ कि त्यही भएर म गुटुटु कुदेको, म त कसम पनि।
लो के भयो?
कसम ढाँटेको छैन नि, म डरले टोइलेटको ढोका खोलेर
होइन हावाले हो।
म त्यही भएर गुटुटु कुदेको।
यो राम माथि जाऊ त कस्तो साइको हुने गरी उयो भएको हो। राम म त यस्तो डर त मलाई कहिल्यै लागेको थिएन यत्तेरिका।
बादमा भएको तिमीहरू।
यहाँ भात खाइरहेको मान्छे त माथिदेखि तल आउँछ त कोही छैन त, भात मात्रै छ, सबैलाई उडाएर लग्यो कि।
नि तल झ्याल खोल्नु जानु पछि यो ढोका खोले झ्वाट्टै खोल।
यो त कस्तो डरायो उसले लिएर गएको नि झारखुनी।
म अनि यसलाई बोकेर गुटुटु कुदेको।
कस्तो डर लाग्यो हेर्नु साथीहरू, खाँदै गरेको भात छोडेर हामी गएको।
मान्छे त कस्तो डरायो।
अँ, सबैजना आत्तिँदै कुद्यौँ नि त। भयो।
यो त डर्छेरी छ, माक्की डर्छेरी नि यस्तै। मौसम पनि यस्तो कस्तो अचम्म टाइपको।
अचम्म टाइपको भयो क्या।
आजै चाहिँ हामीले तल खन्नु पानी परेर, पानी मात्रै परेको भए हुन्थ्यो नि त, असिना परेर अरू
खन्नु आजै होइन, एकैछिनमा असिना गुटुक टुक टुक पऱ्यो, माथि पुग्दा त घाम टिलिक्क साँच्चीकै।
टिलिक्क हो।
अनि
अरूभन्दा नि के मलाई चाहिँ असिना पानी नपरे हुन्थ्यो जस्तो भयो क्या, किन भन न त्यो सबै आँपहरू यतिखेर कस्तो मजाले फुलेको, लिचीहरू फुलेको होइन, अनि सबै त्यो असिनाले त सबै झार्छ नि त होइन।
अँ, सबै मकै नै होइन यतिखेरै।
मकै त मकै, तर पाहाडतिर चाहिँ यतिखेर असिना पानीहरू यो पऱ्यो भने, यतिखेर पानी पऱ्यो भनेदेखि नि त्यो मजाले मकैहरू रोप्न, बाँझोहरू फुटाउन चाहिँ यतिखेर उयो हुन्छ है
लसुनको।
सजिलो।
पाहाडतिर।
ए
पाहाडतिर त आकाशकै पानी पुरिन्छ नि त, अनि आकाशको पानी जल्ल बल्ल पर्छ, अनि परेपछि अनि हलो जोत्ने, अनि जोतेर अनि डल्ला सल्ला फोरेर मलहरू गरेर अनि रोप्ने हुन्छ नि त।
अँ
अनि पाहाडतिर चाहिँ अझ लेक भेगतिर चाहिँ अब अस्ति आलु मकैहरू रोपिसक्नु अलिक बेसी बेसीतिर चाहिँ त्यो हुन्छ क्या।
ए आज त अनि साँच्ची मौसमले यस्तो हामीलाई च्यालेन्ज गरायो कि मौसमले धरी त हौ एकैछिनमा असिना पऱ्यो, माथि पुग्दा घाम लाग्यो, फेरि तल आउँदा फेरि रोक्यो, अँ अनि फेरि यत्रो यत्रो असिना पऱ्यो, अनि फेरि सपक्कै चाहिँ शान्त भयो, अनि फेरि हुरुरुरुरुरु मान्छे नै यस्तो हल्लाउने हावा आएको।
हुरी बतास, ओइ म त कस्तो डर लागेको। मान्छे त यहाँ छैन त तल त, मम्मी तल, हामी चाहिँ माथि छतमा गयौँ। अब छतको हालत भोलि के छ थाहा छैन, म त एकदम डर लागेर म तल झरेँ। अनि ऊ मम्मी तल
निनी र नानी तल गयो, अनि म पनि डर लाग्यो, मेरो पालो नानी च्याप्पै पक्रेर तल गएको।
भाइ, अनि नाना भेना पनि भर्खरै जानुभयो, तर पुगिसक्नु भयो नाना भेना यतिखेर त। भेनाहरूसँग बेलुका अब खानाहरू खाँदै बिस्तारै गफहरू गर्दै अलि टाइम स्पेन्ड गऱ्यौँ, गफहरू गऱ्यौँ होइन, रमाइलो भयो धेरै बेरसम्म।
रमाइलो भयो।
दिदी बहिनी ऊ साड भाइ र साड दाईको चाहिँ राजनीतिक गफ हुन्छ, यस्तो उस्तो राजनीति पुरा गफ होइन, त्यही होला केटा मान्छेको गफ भनेको त्यही नै त हुन्छ। पुकुलाई देमाको गिफ्ट, सधैँ सधैँ माया, सधैँ सधैँ हाम्रो छोरीलाई त माया यति धेरै, उसको देवा देमाले यति धेरै, प्लास्टिक पनि कस्तो राम्रो, कति राम्रो।
गिफ्ट क्युट टाइपको क्या।
अनि हेर्नु न हौ यो साथीहरू कति राम्रो, कति राम्रो के यो
वा हेलो केटी,
अब डल भनेको चाहिँ हाम्रो यस्तैहरू यस्तै, यो चाहिँ एकदमै हेर्नु न कति राम्रो, कति क्युट क्या, कति राम्रो।
हेलो केटी, सफ्टमा क्या।
अनि साथीहरू अनि आजको दिन पनि अब यसरी नै बित्यो होइन। नानीहरू आउनुभएको थियो, गफहरू गरियो, अनि त्यस पछाडि हामीले के के गऱ्यौँ आज त्यत्रो खन्यौँ। मेरो त जिउ पनि पुरा दुखिरहेको छ। अब बेलुका बेलुका अब दिनभरि काम गर्दा त त्यस्तो केही हुँदैन कि साथीहरू, सुत्ने बेलामा जब ओछ्यानमा पुगिन्छ नि तब मेरो त यस्तो दुख्छ हौ, यस्तो यस्तो दुख्छ,
अनि चाहिँ त्यस पछाडि आराम हुन्छ, अनि आराम गर्दाखेरि चाहिँ सबै उयो हुन्छ क्या।
पुरै जिउ दुख्छ। आज त त्यत्रो माटो बोकेको। र अनि आज नुमा पनि धेरै पछाडि आएकी, अनि अब बल्ल बल्ल आएको पाहुनालाई खान्ते पिन्ते गर्नु पर्यो नि त, मेजबान गर्नु पर्यो नाना सँगसँगै, नाना भेनालाई सँगसँगै नुमालाई पनि मेजबान गरेर खानासाना खाएर टन्न परियो
आमामामा कत्रो धेरै धेरै पछाडि चाहिँ होइन है। अब टक्कसँगले घर घर स्लिपिङ इन the कुङलिङ
sleeping भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ।
यहीँ गर्न चाहन्छौँ। यति
हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like, comment and share and subscribe.
Do not forget like, comment, share and subscribe भन्दै lots of Maya.
Lots of Maya.